साथीहरू, आज हामी जुन देशको बारेमा यहाँहरूलाई जानकारी दिँदैछौँ, यो देश संसारकै सबैभन्दा विकसित देशको सूचीमा पर्दछ। विश्वकै शक्तिशाली पासपोर्ट भएको देश हो यो। यो देशमा बच्चालाई हात उठाउनु वा अन्य कुनै हिंसा गर्नु ठूलो अपराधको रूपमा लिइन्छ। यदि कसैले बाल हिंसा गरेको पाइएमा निकै नै कठोर सजाय दिइन्छ। यो देशको सडकमा तपाई मुज हिँडिरहेको देख्न सक्नुहुन्छ। यहाँ तपाई कृत्रिम हिउँले बनेको होटल देख्न सक्नुहुन्छ। सबैभन्दा आश्चर्य विषय त यो देशमा सेक्सलाई प्रतियोगिताको रूपमा लिइन्छ। सेक्स प्रतियोगिता आयोजना गर्ने विश्वकै पहिलो देशको सूचीमा यो देश पर्दछ। हो साथीहरू, आज हामी कुरा गर्दैछौँ स्विडेनको। साथीहरू, उत्तरी युरोपको बाल्टिक नदी र बोथनियाको खाडीको पश्चिममा अवस्थित स्विडेनको पूर्वमा फिनल्यान्ड पर्दछ भने पश्चिम र उत्तरमा यो देशको सीमा नर्वेसँग जोडिएको छ भने दक्षिणमा डेनमार्क अवस्थित रहेको छ। प्रकृतिले वरदान दिएको यो देशको मनमोहक दृश्यले जो कोहीको पनि मन प्रफुल्लित पार्दछ। त्यसैले त यो देशको अद्वितीय सुन्दरता हेर्न लाखौं पर्यटक यो देशमा आउने गर्दछन्। सन् 2019 को तथ्याङ्क अनुसार यो देशमा 76 लाख पर्यटक घुम्न आएका थिए। स्विडेनको 2/3 भूभाग जंगलले ओगटेको पाइन्छ। यही जंगलभित्र दर्जनौंको संख्यामा सुन्दर झरना, नदी र तालहरू अवस्थित छन्। सँगसँगै यहाँ रहेका अनेक प्रजातिका जीवजन्तु, चराचुरुङ्गीले यहाँको दृश्यलाई झनै मनमोहक बनाइदिएको छ। फलस्वरूप यही सुन्दर दृश्य हेर्न यहाँ पर्यटकको भिड नै लाग्ने गर्दछ। साथीहरू, स्विडेनको कुरा गर्दा यो युरोप महादेशको पाँचौं ठूलो देशमा पर्दछ। भूगोलको हिसाबले यो देश ठूलो भए पनि जनसंख्याको कुरा गर्दा एकदमै कम रहेको पाइन्छ। साथीहरू, स्विडेन 450,000 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको छ भने यहाँको जनसंख्या 1 करोड 27 लाखको हाराहारीमा रहेको छ। पपुलेसन डेन्सिटीको कुरा गर्दा यहाँ पर स्क्वायर किलोमिटरको दूरीमा जम्मा 25 मानिसको बसोबास रहेको पाइन्छ। स्विडेनको कुल जनसंख्याको 80% मानिसहरू सहरमा बसोबास गर्दछन् भने बाँकी 20% मानिसहरू गाउँमा बस्दछन्। पर्यावरणको हिसाबले स्विडेन संसारकै उत्कृष्ट देशमा पर्दछ। यहाँका मानिसहरू कामलाई नै सबथोक ठान्दछन्। त्यसैले त यहाँका मानिसहरू वफादार मानिसको रूपमा चिनिन्छन्। साथीहरू, स्विडेन आफ्नो पुरानो परम्परा र संस्कृतिको आजसम्म अवलम्बन गर्दै आएको छ। स्विडेनको संस्कृति संसारकै प्राचीन संस्कृतिको रूपमा लिइने गर्दछ। यहाँका मानिसहरू आफ्नो देशको संस्कृतिलाई सधैँ आत्मसात गरेर अगाडि बढ्न पाउँदा निकै नै गर्व गर्दछन्। साथीहरू, यदि तपाई कुनै स्विडिस व्यक्तिलाई उसको पारिश्रमिक बारे सोध्नुहुन्छ भने त्यो राम्रो ठानिँदैन। उक्त व्यक्तिलाई स्यालेरीको बारेमा प्रश्न गर्दा असहज महसुस हुन सक्दछ। त्यसैले यदि तपाई स्विडिस व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ भने पारिश्रमिकको कुरा नगर्दा नै तपाईको भलाइ हुँदछ। साथीहरू, स्विडेनलाई पर्फेक्ट हनिमुन डेस्टिनेसनको रूपमा लिइने गर्दछ। हनिमुनको लागि स्विडेन उत्कृष्ट गन्तव्य हुनुको पछाडि यो देशको सौन्दर्य हो। साथसाथै यो देश संसारकै सुखी र खुसी देशमा पर्दछ। यो देशमा तपाई धेरै विदेशी जोडी खुसी साथ हप्तौं घुमेको देख्न सक्नुहुन्छ। साथीहरू, विवाहित जोडीको पहिलो रोजाइमा स्विडेनको राजधानी सहर स्टकहोम्स र गोथेनबर्ग पर्दछ। चाहे दिन होस् या रात, यहाँको हरेक ठाउँमा तपाई सुन्दर जोडीहरू घुमेको देख्न सक्नुहुन्छ। साथीहरू, स्विडेनको राजधानी स्टकहोम्स यो देशको सबैभन्दा ठूलो सहरमा पर्दछ। 188 स्क्वायर किलोमिटरमा फैलिएको यो सहरमा 57 अत्याधुनिक पुलद्वारा जडित 14 आइल्यान्ड देख्न सक्नुहुन्छ। स्टकहोम्स स्विडेनको सांस्कृतिक, राजनैतिक र आर्थिक हबको रूपमा परिचित रहेको छ। युरोपभरिकै सबैभन्दा स्वच्छ र सफा सहर भएकै कारण यो सहरमा बस्नु प्रतिष्ठाको विषय मानिन्छ। संसारकै टप र्याङ्क्ड स्कुलदेखि युनिभर्सिटी यही सहरमा अवस्थित रहेको छ, जसमध्ये स्टकहोम्स स्कुल अफ इकोनोमिक र स्टकहोम्स युनिभर्सिटी उत्कृष्ट मानिन्छन्। यससँगै संसारकै ठूलो आर्ट ग्यालरी र स्टकहोम्स मेट्रो यो सहरको आकर्षणमा पर्दछ। साथीहरू, स्विडेनको पासपोर्ट संसारकै शक्तिशाली पासपोर्टमा पर्दछ। स्विडिस पासपोर्ट संसारकै टप लिस्टको छैठौं स्थानमा आउने गर्दछ। यो देशको पासपोर्ट होल्डरले बिना भिसा 188 देशमा सहज घुम्ने सुविधा पाउँदछन्। उदाहरणका लागि स्विडिस पासपोर्ट होल्डरले विश्वका शक्तिशाली देश अमेरिका, बेलायत, जापान, जर्मनी जस्ता देशमा बिना भिसा जान सक्दछन्। साथीहरू, स्विडिस सरकार बालबालिकाको रक्षाको लागि निकै नै सजग मानिन्छ।
यहाँ भुलेर पनि यदि कुनै अभिभावकले आफ्नो बालबालिकालाई यातना, गाली गलज गर्दछ भने उसले कानुनी अल्झन बेहोर्नु पर्दछ। यो देशमा बच्चालाई अत्याचार गरेको पाइएमा निकै नै कडा सजायको भागीदार बन्नु पर्दछ र तत्कालै सोधपुछको लागि प्रहरीले हिरासतमा लग्दछ। साथीहरू, सन् 1950 देखि नै स्विडेनमा शिक्षकले विद्यार्थीलाई सजाय दिन प्रतिबन्ध लगाइएको थियो। साथसाथै 1979मा बनेको कानुन अनुसार आफन्त र परिवारले बच्चालाई हात उठाउन र हिंसा गर्न प्रतिबन्ध छ। यदि कसैले यसो गरेको पाइए सिधै जेलसम्म जानुपर्ने स्थिति आउन सक्छ। यससँगै स्विडेनमा बच्चालाई लिएर कुनै किसिमको एडभर्टिजमेन्ट गर्न प्रतिबन्ध छ। यो काम गर्नु गैर कानुनी मानिन्छ। यससँगै शिशुको जन्म पूर्वदेखि जन्मिँदासम्म आमा बुवाले जति आफ्नो शिशुको ख्याल राख्दछन् त्यसको कैयौं गुणा बढी सुविधा र ध्यान स्विडिस सरकारले राख्दछ। स्विडेन देशमा जन्मेका जुनसुकै देशका नागरिक भए पनि स्विडिस सरकारले आफ्नो देशको नागरिकको रूपमा व्यवहार गर्दछ। स्विडेन देश आफ्नो संस्कृति र परम्परालाई लिएर निकै नै सजग छ। आफ्नो देशको संस्कृति मासिन नदिन स्विडिस सरकारले निकै नै लागि परेको देखिन्छ। नागरिकमा जनचेतनादेखि स्कुलको पाठ्यक्रममा देशको संस्कृति र परम्पराको गाथा गाइन्छ। वातावरणको रक्षादेखि लिएर यहाँ हरेक चिजको रिसाइक्लिङ हुने गर्दछ। अर्ग्यानिक कृषिमा स्विडेनले निकै नै ठूलो लगानी गरेको देख्न सकिन्छ। साथीहरू, के तपाईलाई थाहा छ संसारमा यस्ता पनि देशहरू छन् जहाँ कैयौं दिनसम्म रात देख्न सकिन्न? यसको सूचीमा स्विडेन पनि पर्दछ। स्विडेनको उत्तरी भूभागमा वर्षमा 2 महिना जति सूर्य अस्ताउँदैन। यससँगै स्विडेनको राजधानी स्टकहोम्समा जनवरीको महिनामा सूर्योदय बिहान 8:47मा हुने गर्दछ भने दिउँसो नै करिब 2:55मा अस्ताउँदछ। यसैगरी जुलाईको महिनामा बिहान 3:40मा सूर्योदय हुने गर्दछ भने राति 10 बजे सूर्य अस्त हुने गर्दछ। त्यसैले त यदि यहाँ कुनै व्यक्ति पहिलो पटक आएको छ भने उसलाई अचम्म र अप्ठ्यारो महसुस हुन सक्दछ। साथीहरू, मुज स्विडेनको सबैभन्दा धेरै संख्यामा पाइने जनावरको सूचीमा पर्दछ। यो जनावर एक प्रकारको मृग पर्दछ। यो जनावरलाई स्विडेनको पहिचानको रूपमा लिइन्छ। कुनै ठाउँमा तपाई मानिसभन्दा धेरै मुज सडकमा भेट्न सक्नुहुन्छ। यो देशमा करिब 4 लाखको संख्यामा मुजको जनसंख्या रहेको छ। यहाँ मुज सडकमा मानवसँगै हिँडेको देख्नु आम मानिन्छ। साथीहरू, म्युजिकको दुनियाँमा स्विडेनको क्रेज छुट्टै छ। यो एउटा यस्तो देश हो जहाँ विश्व प्रसिद्ध म्युजिक आर्टिस्ट र ब्यान्डको जन्म भएको छ। स्विडेनलाई हेभी मेटल ब्यान्डको घरको रूपमा पनि लिइने गर्दछ। साथीहरू, स्विडेनको बारेमा सबैभन्दा रोचक तथ्य के छ भने यो देशले दोस्रो देशसँग फोहोर वस्तु आयात गर्दछ। प्रयोग भइसकेको बोतल, प्लास्टिकदेखि मेसिनरी आइटम यो देशले खरिद गर्दछ र यसलाई रिसाइकल गरेर नयाँ स्वरूपमा पुनः विदेश निर्यात गर्दछ। रिसाइक्लिङको मामिलामा विश्वमै स्विडेन अग्र स्थानमा आउँदछ। युरोपभरिकै फोहोर र प्रयोग भइसकेको वस्तुहरू जम्मा गरेर स्विडेनले आफ्नो देशमा रिसाइकल गर्दछ। कुनै समय स्विडेनमा रिसाइकल गर्नको लागि वस्तु अभाव भएर यो देशले ब्रिटेनबाट फोहोर वस्तु आयात गरेको थियो। साथीहरू, संसारकै पहिलो आइसले बनेको होटल स्विडेनमा अवस्थित छ। यो होटलमा हरेक चिज तपाईले आइसले नै बनेको देख्न सक्नुहुन्छ। यो होटलमा तपाई जानुभयो भने हिमालको काखमा बसेको अनुभूति गर्न सक्नुहुन्छ। स्विडेन एउटा यस्तो देश हो जसले आफ्नो जीडीपीको 1% हिस्सा डोनेसन गर्दछ। 2022 को डेटा अनुसार स्विडेनको इकोनोमी वर्ल्ड इकोनोमीमा 23औं स्थानमा आएको थियो। साथीहरू, नेपालमा स्विडेन एम्बेसी नभए पनि काठमाडौँको खिचा पोखरीमा स्विडेनको कन्सुलेट रहेको छ, जहाँ तपाई स्विडेनबारे जानकारी लिन सक्नुहुन्छ। यो देश घुम्नका लागि तपाईले VFS ग्लोबलमा सम्पर्क राख्न सक्नुहुन्छ र एप्लिकेसन बुझाएर VFS global मार्फत नयाँ दिल्लीमा रहेको स्विडेन एम्बेसीले तपाईको एप्लिकेसन रिसिभ गर्दछ। ल साथीहरू, स्विडेनबारे बनाएको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला। फेरि हामी अर्को भिडियो लिएर तपाईको सामु उपस्थित हुने नै छौँ। यतिन्जेल हेरेर साथ दिनुभएकोमा यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
साथीहरू, चारैतिर समुद्रले घेरिएको एउटा छोटो टापु देश जहाँ संसारभरिका मानिस अटेका छन्, जहाँ तपाई लगानी गरेर पासपोर्टसम्म किन्न सक्नुहुन्छ। यो देश जति सानो छ, यहाँका मानिसहरू त्योभन्दा कैयौं ज्यादा धनी छन्। यहाँका मानिसको जीवनशैली निकै नै शानदार छ। हो साथीहरू, आज म युरोप महादेशभित्रको एउटा सानो देश माल्टाको बारेमा जानकारी दिँदैछु। साथीहरू, माल्टाको आधिकारिक नाम हो रिपब्लिक अफ माल्टा। यो देश कुल 316 स्क्वायर किलोमिटरमा फैलिएको छ। यो देशभन्दा त नेपालको ललितपुर जिल्ला छ, जसको कुल क्षेत्रफल 385 स्क्वायर किलोमिटर छ। त्यसैले त यो देश विश्वको 10औं सानो देशमा पर्दछ। यहाँको कुल जनसङ्ख्या जम्मा 5 लाखको हाराहारीमा छ, तर यो देशको पपुलेसन डेन्सिटी निकै नै धेरै छ। यहाँ 1380 जना पर स्क्वायर किलोमिटरको दूरीमा बस्दछन्। यो देशको 94% मानिसहरू सहरमा बस्दछन् भने मात्र 6% मानिस गाउँमा बस्दछन्। साथीहरू, माल्टा क्षेत्रफलको हिसाबले सानो देश भए पनि यो देशले निकै नै ठूलो फड्को मारिसकेको छ। यो देशको एउटा ब्रान्ड जसको नाम किनी हो, यो एउटा सफ्ट ड्रिङ्क हो जसलाई सिङ्गो युरोपभरि रुचाइन्छ। यहाँको मानिसहरूको बीच सबैभन्दा उत्कृष्ट इनर्जी ड्रिङ्कको रूपमा लिइन्छ। यो देशको सुन्दरताले सिङ्गो युरोप मन्त्रमुग्ध हुने गर्दछ। माल्टाको सुन्दरताले गर्दा यहाँ प्रत्येक वर्ष दर्जनौंको संख्यामा हलिउड मुभी सुटिङ हुने गर्दछ। त्यसैले त यो देशको प्रमुख आय स्रोत टुरिज्म रहेको छ। साथीहरू, युरोपको यो सुन्दर देशमा कुल मिलाएर 365 चर्चहरू छन्। एक सालमा 365 दिन भएकै कारण यो देशले 365 वटा चर्च बनाएको हो। यहाँको मानिसहरूको मान्यता छ कि यहाँ तपाई हरेक दिन फरक फरक चर्चमा गएर प्रार्थना गर्न सक्नुहुन्छ। कति शानदार सोच र शैली रहेछ यहाँका मानिसहरूको, होइन त साथीहरू? यहाँका मानिस निकै नै धार्मिक हुँदछन्। त्यसैले त धर्मप्रतिको आस्था अगाध रहेर नै यति सानो देशमा यति धेरै गिर्जाघर बनेका छन्। साथीहरू, माल्टा देश 21 सेप्टेम्बर 1964मा ब्रिटिशहरूको उपनिवेशबाट स्वतन्त्र भएको थियो। तर पनि यो देश 2004मा मात्रै युरोपियन युनियनको सदस्य बनेको थियो। यहाँका मानिसहरू हरेक चिज होसियारीपूर्वक गर्ने गर्दछन्। युरोपियन युनियन जहाँ कुल मिलाएर 27 देश सामेल छन्, यी मध्ये माल्टा एक हो। तर यो देशलाई ईयूमा जान लगभग 40 वर्ष लाग्यो। साथीहरू, के तपाईलाई थाहा छ माल्टा देशको मानिसहरूको सबैभन्दा राम्रो बानी? थाहा छैन भने म तपाईलाई सुनाउँछु, जुन बानी तपाईले पनि आफ्नो जीवनमा फलो गर्न सक्नुहुन्छ। हो साथीहरू, यहाँका मानिसहरू फिटनेसको लागि निकै नै जागरुक हुने गर्दछन्। स्वस्थ र मस्त रहनु यहाँका मानिसको दैनिकी जस्तै मानिन्छ। यहाँ तपाई जानुभयो भने तपाईले हरेक ठाउँमा मानिसहरू दौडेको, योगा गरेको, जिम गरेको देख्न सक्नुहुन्छ। त्यसैले त यहाँका मानिसहरूको सोच बाँकी संसारका मानिसको भन्दा फरक मानिन्छ। यहाँका मानिसहरूको मान्यता छ कि जीवनमा तपाईले धेरै पटक पैसा कमाउन सक्नुहुन्छ, तर यदि स्वास्थ्य गुमाउनु भयो भने त्यो फेरि पाउनुहुन्न। यदि तपाई बिरामी हुनुभयो भने कसैले तपाईलाई सहयोग र महत्त्वपूर्ण ठान्दैन। साथीहरू, यो देशको एजुकेसन सिस्टम पनि बाँकी युरोपियन देशको तुलनामा राम्रो स्थानमा आउने गर्दछ। 1769 सालमा स्थापना भएको युनिभर्सिटी अफ माल्टा संसारकै पुरानो विश्वविद्यालय मध्ये एक हो। यो विश्वविद्यालय माल्टा देशको सबैभन्दा चर्चित र राम्रो विश्वविद्यालयमा पर्दछ। यहाँ कुल मिलाएर जम्मा 8वटा युनिभर्सिटी रहेका छन्। माल्टाको पढाइ निकै नै राम्रो मानिन्छ। यहाँका बच्चाहरू पनि पढाइलाई लिएर निकै नै सचेत र गम्भीर हुने गर्दछन्। पढ्नु पर्छ भन्ने सोच सबैमा देखिन्छ। यहाँका अभिभावक पनि मान्यता राख्दछन् कि आफ्नो सन्तानलाई राम्रो शिक्षा दिन सके देशको असल नागरिक बन्नेछन् भनेर। यससँगै यहाँको सरकारले पनि चाइल्ड एजुकेसनको नाममा निकै नै सहयोग गर्ने गर्दछ। यो एकदमै राम्रो पक्ष मानिन्छ, किनकि संसारकै सबैभन्दा ठूलो लगानी नै शिक्षा हो, जसले विश्व सामु पढे लेखेको देश, अघि बढेको देश भनेर चिनाउँदछ। त्यसैले त राम्रो शिक्षा र क्वालिटी अफ लाइफ बिताउनको लागि नेपालबाट हरेक वर्ष हजारौंको संख्यामा माल्टा जाने गर्दछन्। यो देशमा जानु भनेको युरोपका अन्य 28वटा देशमा भिसा नलगाएर नै घुम्न सकिन्छ। पढ्न र घुम्न सोख राख्नेले युरोपको यो सुन्दर सेन्जेन देशमा आउने गर्दछन्। माल्टा देशको राजधानी हो भ्यालेटा। यो सहरमा तपाईले धेरै ठाउँ ऐतिहासिक चिज देख्न सक्नुहुन्छ। यदि तपाई इतिहास र पुरातात्विक चिजमा शौखिन हुनुहुन्छ भने माल्टा तपाईको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ। साथीहरू, यो देशको जनसंख्या भन्दा धेरै यो देशमा तपाईले कार देख्न सक्नुहुन्छ। यहाँ मानिसहरू थोरै छन्, तर गाडीको संख्या धेरै देख्न सकिन्छ। यहाँका मानिस सार्वजनिक गाडी चढ्न त्यति रुचाउँदैनन्। साथीहरू, माल्टा घुम्न आउने पर्यटकहरू यो देशको आतिथ्यताले सन्तुष्ट भएर फर्किन्छन्, किनकि यहाँका मानिसहरू निकै नै फ्रेन्डली नेचरका हुँदछन्। सबैभन्दा राम्रो पक्ष के छ भने यहाँका मानिस कहिले पनि कसैसँग नराम्रो भाषा प्रयोग गर्दैनन्। यहाँका मानिसहरू एकदमै सफ्ट स्पोकन हुँदछन्। साथीहरू, संसारकै सानो देश भए पनि यो देशलाई बहादुरको देश भनेर पनि चिनिन्छ। दोस्रो विश्वयुद्धमा देशको बहादुरीले गर्दा बेलायतका राजा जर्ज सिक्सले माल्टाका जनतालाई जर्ज क्रसद्वारा सम्मानित गरेका थिए। युद्धको समयमा निकै नै कठिन परिस्थितिमा पनि यहाँका जनताले बहादुरीताका साथ संघर्ष गरिराखेको त्यो इतिहास अझै पनि ताजा जस्तै लाग्दछ। त्यसैले त यहाँका मानिसहरू आफ्नो मनोबल सधैँ उच्च राख्दछन् र कहिले पनि हार मान्दैनन्। साथीहरू, माल्टामा हन्टिङ एकदमै पपुलर छ। यहाँका मानिसहरू शिकार खेल्न एकदमै दक्ष मानिन्छन्। यो युरोपियन युनियनको एउटा मात्र यस्तो देश हो जहाँ स्प्रिङ टाइम हन्टिङ स्वीकृत छ। यदि यहाँ शिकारमा प्रतिबन्ध लगाइयो भने यहाँका मानिसहरू परेशान हुने गर्दछन्। माल्टा देश टुरिस्टको लागि एकदमै पपुलर देश आखिर कसरी रह्यो त? यहाँको पछाडिको वास्तविकता यस्तो छ। साथीहरू, यो देशमा 10 युनेस्को वर्ल्ड हेरिटेज साइटहरू छन्। योबाट प्रष्ट हुन्छ कि माल्टा देशमा घुम्नका लागि प्रशस्त ठाउँहरू छन्। के तपाईले सोच्नु भएको थियो देश यति सानो हुनुको बावजुद पनि टुरिज्मको मामिलामा यति पपुलर हुन्छ भनेर? हो साथीहरू, देशको नेतृत्वको इच्छा शक्ति भयो भने पर्यटन प्रवर्धनका लागि धेरै समय लाग्दैन। तर नेपालको हालत देख्दा सम्भावनाले भरिपूर्ण भएको यो देशले पर्यटनमा खासै ठूलो उपलब्धि हासिल गर्न सकेको छैन। यो निकै नै दुःखको कुरा हो। साथीहरू, यहाँका मानिसहरू वर्ल्ड रेकर्ड बनाउने ठूलो सोख राख्दछन्। माल्टा देशका मानिसहरू सबैभन्दा फरक उत्कृष्ट गर्ने सोच राख्दछन्। त्यसैले यदि तपाई माल्टा देश घुम्नको लागि जाँदै हुनुहुन्छ भने यहाँका मानिसहरूको लाइफस्टाइल र उनीहरूको क्रियाकलाप अरू मानिसको तुलनामा फरक पाउनुहुन्छ। माल्टामा साना साना बच्चा पनि वर्ल्ड रेकर्ड राख्नको लागि निकै नै सिरियस हुने गर्दछन्। सबै आफूले मनपर्ने काममा दत्तचित्त भएर लाग्दछन्। सायद यही सोचले नै गर्दा होला माल्टा देश अरू देशको तुलनामा अलग छ। यहाँ स्कुल लेभलदेखि नै बच्चाहरू एक्टिभ स्पोर्टमा लाग्दछन्। साथीहरू, माल्टा देशको आफ्नै भाषा छ जसलाई माल्टिज भनिन्छ। तर पनि तपाईले 90% भन्दा धेरै मानिसहरू यो देशमा इङ्ग्लिस भाषा बोलेको पाउनुहुन्छ। यो देशका मानिसहरू बीच इङ्ग्लिस भाषा निकै नै पपुलर छ। सम्भवतः अंग्रेजको राजले गर्दा केही न केही प्रभाव परेको हुन सक्छ। साथीहरू, माल्टाका मानिसहरूलाई एकदमै रोमान्टिक मानिस भनेर पनि चिनिन्छ। भनिन्छ यहाँको हावामा नै रोमान्स छ। एक सर्वेका अनुसार यो देशमा 40% भन्दा बढी बिहे लभ म्यारिज नै हुने गर्दछ। साथीहरू, माल्टामा काम गर्ने मानिसहरू निकै नै खुसी देखिन्छन्। यहाँ वर्किङ इन्भाइरोमेन्ट पनि निकै नै राम्रो हुने गर्दछ। यहाँका मानिसहरूले वर्क फ्रम होमको सुविधा पाउँदछन्, तर त्योभन्दा धेरै यहाँ छुट्टी मिल्ने गर्दछ।
हुँ।
युरोपियन युनियनको मेम्बरमा धेरै छुट्टी मिल्ने देश माल्टा हो भन्दा फरक पर्दैन। त्यसैले त माल्टामा जागिर पाउने मानिसहरू निकै नै खुसी हुने गर्दछन्। साथीहरू, यो देशको कुल जनसङ्ख्याको 2.92% मानिसहरू मात्रै बेरोजगार छन्। सिङ्गो युरोपभरिमा माल्टा मात्रै यस्तो देश हो जहाँ बेरोजगारीको दर निकै नै कम छ। यहाँका बेरोजगारले पनि बेरोजगार भत्ता पाउने गर्दछन्। खुसीको कुरा होइन त साथीहरू? साथीहरू, माल्टा बारे बनाएको भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद।